एसईई टप प्रोबेबल क्वेसनहरू छन्। आजदेखि हामी प्रत्येक च्याप्टर वाइज टप प्रोबेबल क्वेसनहरू लिएर तपाई समक्ष समाधान सहित आउनेछौँ। र आजको पहिलो टपिक थियो सेट। र सेटमा चाहिँ पहिलो क्वेसन छ, In a group of 150 people, 120 like to play volleyball, 85 like to play football and 25 like to play none of the game. क्वेसनले भन्न खोजेको 150 जना मानिसहरूको समूहमा 120 जनाले भलिबल खेल्न मन पराउँछन् भने 85 जनाले फुटबल खेल्न मन पराउँछन् र 25 मानिसहरूले कुनै पनि यो दुईटा खेलमध्ये कुनै पनि खेल खेल्न मन पराउँदैनन् भन्न खोजेको। If A and B denote the set of people who like to play volleyball and football respectively, then write the cardinality of A union B complement भनेको छ। भन्न खोजेको भलिबललाई A ले जनाउने र फुटबललाई B ले जनाऊ भन्छ। अनि दुवै खेल खेल्न मन नपराउने मानिसहरूको संख्यालाई जनाऊ कार्डिनालिटीमा भन्न खोजेको। Show the above information in Venn diagram भन्छ। माथिको दिएको तथ्यहरूलाई चाहिँ भेन डायग्राममा प्रस्तुत गर्ने। How many people like to play volleyball only? एउटा मात्रै गेम छ यहाँ भलिबल। त भलिबल मात्र खेल्न मन पराउने मानिसहरूको संख्या कति छ त्यो भन्न खोजेको छ। The percentage of people who like to play football only is 12.5% of people who like to play volleyball only. Football मात्र खेल्न मन पराउने मानिसहरूको संख्या 12.5% छ भन्छ। कसको त भन्दाखेरि people who like to play volleyball only, volleyball खेल्न मन पराउने मानिसहरूको संख्या मात्र छ। यसलाई जस्टिफाई गर भनिरहेछ। त यहाँ दिएको तथ्यहरूमा चाहिँ गिभनमा चाहिँ हामीले यो देखेका छैनौँ कि दुईटै खेल खेल्न मन पराउने मानिसहरूको संख्या चाहिँ लुकाइएको छ र त्यो डाटा चाहिँ दिएको छैन। तसर्थ त्यसलाई नै हामीले सुरुमा लेट गरिदियो भने बाँकी चाहिँ क्वेसनहरू हामी समाधान गर्नपट्टि लाग्नेछौँ। त हामी के भन्छौँ भने let number of people who like both the games be x। दुईटै खेल खेल्न मन पराउने मानिसहरूको संख्या चाहिँ x छ भन्छ। अब यस्तो क्वेसनमा चाहिँ गिभन लेखिरहनु पर्दैन, सिधै क्वेसन नम्बर ए मा जे भनेको छ त्यसमै हामी सिधा जानेछौँ। जहाँ भलिबल खेल्न मन पराउनेलाई ए ले जनाऊ भन्थ्यो, एन अफ ए भनेको कति भइहाल्यो 120। अनि भलिबल भइसकेपछि फुटबल खेल्न मन पराउने एन अफ बी भनेर 85 पिपुल भन्छ। त यहाँ हाम्रो जानकारीको लागि एन अफ you भनेर टोटल मानिसहरूको संख्या कति थियो 150, ठिक छ यो। भनेपछि हामीलाई लेख के भनेको थियो n of A union B complement भनेको कति छ त्यसलाई लेख भन्न खोजेको हो। त्यो दिएकै कुरा मध्येबाट छ। 25 like to play none of the game. None of the game भन्ने बित्तिकै दुईटै खेल खेल्न मन पराउँदैनन् भन्न खोजेको, त्यो ल्याएर यसमा राखिदिने 25 भइहाल्यो। त एक नम्बरको चाहिँ हाम्रो सल्भ भयो ए नम्बर क्वेसन। बी नम्बरमा show the above information in Venn diagram भनेको थियो। त हामीले भेन डायग्राममा देखाउनु पर्ने हुन्छ इन भेन डायग्राम भनेर भेन डायग्राम बनाइदिने यहाँनिर टक्क पारेर।
त सेट चाहिँ हाम्रो ओभरल्यापिङ नै हुनेछ। यो चाहिँ भलिबल, यो चाहिँ फुटबल मन पराउने थियो। दुईटै खेल खेल्न मन पराउने दिएको थिएन, जसलाई एक्स लेट गरेका छौँ, सपोज गरेका छौँ। त भलिबल खेल मन पराउने चाहिँ 120 थिए, 120बाट एक्स सबट्र्याक्ट गरिदिने र फुटबल खेल खेल्न मन पराउने चाहिँ 85 थिए, 85बाट एक्स यहाँ सबट्र्याक्ट गरिदिने र दुईटै खेल खेल्न मन नपराउने जो 25 थिए त्यो हाम्रो चाहिँ सेटभन्दा बाहिर जान्छ, युनिभर्सल सेटमा रहन्छ। यो हाम्रो भेन डायग्राम भयो। क्वेसन नम्बर सीमा भन्छ how many people like to play volleyball only. Only भन्ने बित्तिकै नोट लगाऊ भन्न खोजेको। भलिबललाई हामीले चाहिँ एले जनाएका छौँ, एन not ए भनेको कति भन्न खोजेको। त यसको लागि हामीलाई चाहियो फर्मुला थियो N not A is equal to N of A minus N of A intersection B हो। त इन्टरसेक्सन पार्ट दिएको छैन भनेपछि पहिला त्यसलाई निकाल्नु पर्ने छ। हामीले सिधै फ्रम भेन डायग्राम भन्न सक्छौँ। N of U is equal to N of A plus N of B minus N of A intersection B plus N of A union B complement भनेर। N of U भनेको 150 थिए, N of A भनेको चाहिँ 120, N of B भनेको 85 माइनस यो अननोनलाई सपोज गरेका छौँ एक्स भनेर, प्लस यो चाहिँ नि कति थियो दुईटाको युनियनको कम्प्लिमेन्ट भनेको 25। त यो माइनस एक्सलाई सिधै यहाँ लेफ्ट साइडमा ल्याइदिने, यसलाई जोड्दाखेरि 230, 230, यताको 150 यता गएर 150 हुन्छ। त एक्सको भ्याल्यु कति आउनुपर्छ 80। त यो एक्स भनेको के थियो N of A intersection B भनेको 80 आइसकेपछि now N not ए भनेको एन अफ ए बाट N of A intersection B subtract गरिदिने। एन अफ ए भनेको थियो 120 माइनस 80, त हाम्रो आन्सर आउनेछ 40। Therefore N not A volleyball मात्र खेल्न मन पराउने कति रहेछन् 40 जना। आन्सरलाई बक्सिङ गरिदियो भने राम्रो हुनेछ। यसलाई पनि बक्सिङ गरिदिने, चेक गर्ने मान्छेलाई पनि टक्क सिधै आन्सरमा नजर पर्यो भने इफेक्टिभ हुनेछ भन्ने छ। र डी नम्बरमा छ percentage of people who like to play football only. हाम्रो भलिबल वानली त आइसक्यो 40, फुटबल वानली निकाल्नु पहिला एन not be भनेर N of B minus N of A intersection B हुनेछ। एन not बीमा चाहिँ एन अफ बी भनेको थियो 85 माइनस 80, यहाँ आउनेछ 5। त एकर्डिङ टु क्वेसन फुटबल खेल्न मन पराउने फुटबल मात्र N not B is equal to के हुनुपर्छ 12.5% of N not A भन्न खोजेको हो। फुटबल मात्र खेल्नेको संख्या चाहिँ भलिबल खेल्नेको भन्दा 12.5%ले बढी छ भन्न खोजेको। 12.5%लाई हटाउँदाखेरि divide 100 into N not A भनेको 40 थियो।
त यसो गर्दाखेरि हटाउँदाखेरि कति आउँछ? एन not be 5 आउँछ। भन्न खोजेको एन not be भनेको 5 थिए, 5 भनेको कति रहेछ त? 40 को चाहिँ 12.5% रहेछ भन्न खोजेको हो। सर्टकटमा बुझ्दाखेरि के पनि भन्न सकियो भने तपाईको चाहिँ फुटबल मात्र खेल्न मन पराउनेको संख्या, एन not be भनेको फुटबल मात्र खेल्न मन पराउनेको संख्या भनेको 12.5% of people who like volleyball only. N not एले भलिबललाई जनाउँथ्यो, भलिबल मात्रलाई जनाउँथ्यो। भलिबल मात्र खेल्ने मानिसहरूको संख्याको 12.5% भने के हो? फुटबल मात्र खेल्न मन पराउने संख्या हो भन्न खोजेको। जो चाहिँ हाम्रो फुटबल मात्र खेल्न मन पराउने 5 थियो, त यहाँ क्वेसन अनुसारले भनेको बमोजिम सल्भ गर्दाखेरि पनि 5 आएपछि हाम्रो चाहिँ जस्टिफाई भइसकेको छ। त हामी कन्क्लुजनमा के लेख्न सक्छौँ? Therefore the percentage of people who like to play football only is 12.5% of people who like to play volleyball only भनेर हामी यसरी आन्सर भन्न सक्छौँ। यो कुरा छ, देखेको नरहेछ, ठिकै छ। यसरी क्वेसन नम्बर 1 को सोल्युसन हाम्रो हातमा हुनेछ। यो क्वेसन नम्बर 1 हाम्रो सोल्युसन भएछ। यसलाई पज गर्दै सल्भ गर्दै गर्नुहोला।